यो घटना आजभन्दा करिब 18-20 वर्ष अगाडिको हो। म मेरो बुबासँग न्यु रोडको एउटा मलमा केही सामान किन्न भनी गएको थिएँ। 12-13 वर्षको फुच्चे केटा थिएँ र सायद गाउँबाट काठमाडौँमा आएको पनि पहिलोपल्ट नै थियो। अब सोच्नुहोला, पाखोमा बस्ने गरेको केटा पहिलोचोटि काठमाडौँ सहर आउँदा कस्तो अनुभव भयो होला, के थाहा भयो होला। बुबा र म एउटा इलेक्ट्रोनिक स्टोरमा गयौँ र केही सामान किन्न लाग्यौँ। अनि त्यही मौकामा मैले कसैले नदेख्ने गरी यसो हात लम्काएर एउटा कानमा लगाउने इयरफोन सुटुक्क बगलीमा लुकाएँ। मैले सोचेँ कस्तो पसल होला, सामानहरू त कसैले छुन नसक्ने ठाउँमा राख्नु नि, यहाँ त बाहिर बाहिर देखाएर झुन्ड्याएर राखिएको छ, सबैले मैले जसरी लुकाइहाल्छन् नि। मलाई त्यो इयरफोन काम थिएन, तैपनि बच्चा बेलाको बदमासी हात चिलाइरहने। अनि बुबाले सामान सब किन्नुभयो र हामी मलबाट बाहिर निस्कन भनी हिँड्यौँ। बुबा म यसो बाथरुम गएर आउँछु, तँ यहीँ बस्दै गर है भनेर जानुभयो। म त्यहीँ बसेँ। एकछिनपछि त्यो पसले दाइ म कहाँ आएर भन्छ, ए भाइ त्यो बगलीको सामान देऊ त। म रातो पिरो भएँ, सातो गयो, के होला, अझ लुकाउँछ, अझ के के भन्छ, पुलिस बोलाउँ, खुर्किन्दे, उनले थर्काउँदै भने। म त डरले थर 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 काँप्दै बगलीबाट त्यो इयरफोन झिकेर दिएँ। केही बेरपछि मेरो बुबा आउनुभयो। धन्न उहाँलाई यो कुरा थाहा भएन। तर मलबाट बाहिर निस्केपछि मेरो मनमा एउटै प्रश्न घुमिरह्यो, होइन त्यो पसलेले कसरी थाहा पायो मैले चोरेको? न त्यसले मलाई देखेको नै थियो, न मैले त्यसले ल दाइ मैले चोरेँ है भनेर उसले देख्ने गरी नै लुकाएको छु, अनि मेरो यही बगलीमा लुकाएको छ भनेर पनि कसरी थाहा पायो? यो कुरोले धेरै पछिसम्म मेरो दिमाग चाटिरह्यो। तर पछि अलि ठुलो भएपछि बल्ल थाहा पाएँ कि मलहरूमा नदेखिने गरी चारैतिर सिसी क्यामेरा राखिएको हुँदो रहेछ, अनि त्यही सिसी क्यामेराले सबै पोल खोलिदिँदो रहेछ। ए यस्तो पो कुरो। प्यारा भक्त भागवत, मेरो जीवनको यो चकचके घटना मैले यहाँहरूलाई यसर्थ सुनाएको हो कि यसबाट यहाँहरूले ठुलो शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। आजकल मानिसहरू भन्ने गर्छन्, अब मैले जे गरे गरे कसलाई के थाहा, चाहे पाप गरौँ चाहे पुण्य गरौँ कसलाई के मतलब भने, कसको मनमा के छ कसलाई के थाहा हुन्छ। तर भक्त भागवत, यो सुनेर तपाईँहरू निराश बन्न सक्नुहुन्छ कि तपाईँ हामीले जीवनभर गरेका प्रत्येक क्रियाकलापहरू कसै न कसैले रेकर्ड राखिरहेको हुन्छ। सर्वव्यापी परमात्मा श्रीकृष्णसँग हाम्रा सम्पूर्ण क्रियाकलापहरूको फुल रेकर्ड छ, किनकि उहाँ हामीभित्रकै सिसी क्यामेरा हुनुहुन्छ। जस्तो 15.15 मा उहाँले भन्नुभएको छ, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम अपोहनम च। म सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरो भाषामा भन्नुपर्दा सिसी क्यामेरा हुँ। महाभारतमा भनिएको छ, हामीले सबैको आँखा छल्न सकौँला तर श्रीकृष्णको आँखा छल्न सक्दैनौँ। त्यसबाहेक पनि श्रीकृष्णको एउटा सेक्युरिटी डिपार्टमेन्ट छ जसलाई चित्रगुप्त डिपार्टमेन्ट भनिन्छ, जो मृत्युका देवता यमराजका सेक्रेटरी हुन् चित्रगुप्त। पुराणहरूमा यिनको विवरण प्रशस्त पाइन्छ। नामै काफी छ चित्रगुप्त। गुप्त रूपमा फोटो भिडियो खिच्ने व्यक्तिलाई नै चित्रगुप्त भनिएको छ, यसरी बुझ्नुहोला। अब तपाईँ कल्पना गर्नुहोस् त कि चित्रगुप्तको डाटाबेस कति हाइटेक छ होला भनेर, कि यो संसारका सबै मानिसहरूको जीवनभर गरेका कार्यकलापहरूको फोटो भिडियो उनले सङ्कलन गरेर राखेका छन् र त्यसको लाइब्रेरी नै छ। तपाईँले भन्न सक्नुहोला नचाहिने कुरो, चित्रगुप्तको क्यामेरा कसले देखेर आएको छ र? अरे चोर पक्राउ गर्ने क्यामेरा कसले देखाएर राख्छ? एउटा मामुली देश चाइनाको कुरा गरौँ त। चाइनाले यस्तो सेटेलाइट टेक्नोलोजीको आविष्कार गरेको छ जसद्वारा उसले आफ्ना प्रत्येक नागरिकहरूको डे टु डे एक्टिभिटिजहरूको निरीक्षण गरिरहेको हुन्छ। यदि कसैले कुनै क्राइम गर्यो भने 5 मिनटभित्र पुलिसले उसलाई समातेर लैजान्छ। त्यहाँ कसैले तपाईँको निरीक्षण गरिरहेको देख्नुहुन्न, तर तपाईँ सरकारको दृष्टिबाट बच्न सक्नुहुन्न। यहाँ सर्वव्यापी श्रीकृष्णको कुरा भएको छैन, मामुली देश चाइनाको कुरा भइरहेको छ। यदि चाइनाले त यस्तो टेक्नोलोजीको आविष्कार गर्न सक्छ भने सर्वशक्तिमान श्रीकृष्णको योभन्दा हाइटेक जीपीएस सिस्टम नहोला त? गरुड पुराणको प्रेत खण्डमा भनिएको छ, जब कुकर्मीलाई नरकमा लिएर गइन्छ त्यहाँ उसले जीवनभर गरेका सम्पूर्ण कर्महरूको अडियो अनि भिडियो देखाइन्छ। वैशाख 1 गते रक्सी पिएको, असोज 20 गते छिमेकीकी स्वास्नीसँग रात बिताएका आदि अनेकौं घटनाहरू उसलाई आँखा अगाडि देखाइनेछ। त्यसैले मैले कस्तो कर्म गरिरहेको छु र विगतमा कस्तो कर्म गरेँ त्यसतर्फ फर्किएर बार बार आत्मालोचना गर्नुपर्दछ र सधैँ भगवान श्रीकृष्णको भक्तिमा लाग्नुपर्दछ। जीवन स्वच्छ बन्दछ, पवित्र बन्दछ।
पाप कर्म गर्नु, कुकर्म गर्नु नौलो कुरा होइन, जीवनमा गल्तीवश हुन्छ पनि, तर त्यसको प्रायश्चित गर्नु त्यो सबभन्दा ठुलो कदम हुनेछ। हरे कृष्ण, श्री राधे।